सो यहाँको अहिलेको लागि don't worry, नसुर्ताउनुहोस्, नसुर्ताउँ हामी। अन्त त हामी बरुभन्दा गरिब हुनु ठिक छ, तर हामी निर्दोष हुनुपर्छ परमेश्वरको अगाडि। संसारले गरिब भन्ला, कुनै के भन्ला, के भन्ला, तर परमेश्वरको अगाडि हामी निर्दोष हुनु जरुरी छ। किनभने यहाँ रहिरहने हाम्रो केही पनि छैन। हिब्रू किताब 13को 14 पदले भन्छ, हाम्रो यहाँ रहिरहने सहर नै छैन, नथिङ छैन हाम्रो यहाँ रहिरहने। सो किन चाहिँ हामी नरहने कुराको लागि चाहिँ यति साह्रो बेसी फिक्री गरेको, किन यति साह्रो बेसी डराएको? आज जे छ नि प्रभु धन्यवाद। आज टेबलमा खाना छ, आज शरीरमा वस्त्र छ, खुट्टामा जुत्ता लगाइरहेको छ, आँखा देखिरहेको छ, धन्यवाद। भोलिको दिन त्यो नहोला, प्रभु धन्यवाद। आज जे छ नि त्यसमा खुसी हुनुपर्छ, खुसी हुनुपर्छ। कतिजना चाहिँ डरले अत्तालेर आतङ्कित भएर के के गर्छ गर्छ। किन भन्नुहोस् त? किनभने उसले चाहिँ सम्झेको छ यही नै, यही ठाउँ नै। सो त्यसलाई चाहिँ पहिलो कोरिन्थी 15को 19 पद अनुसार चाहिँ भनेको छ, त्यो मान्छे चाहिँ सबैभन्दा दुःखी हो, किनभने उसको आशा चाहिँ यो संसारसम्म मात्रै छ। सो हाम्रो आशा चाहिँ अनन्तको हो भने नि हामी परमेश्वरको अगाडि निर्दोष हुने निर्णय लिन्छौँ, परमेश्वरको अगाडि धर्मी हुने निर्णय लिन्छौँ। आशा अनन्त हो भने चाहिँ। अन्त त बाइबलमा भनेको छ, हामी के हौँ अहिलेसम्म प्रकट भएको छैन, तर जब उहाँ प्रकट हुनुहुन्छ हामी उहाँ जस्तै हुन्छौँ। अनि यो कुरामाथि आशा राख्नेले आफैलाई के गर्छ अरे? पवित्र तुल्याउँछ। आशाले चाहिँ जहिले पनि हामीलाई पवित्रतामा लिड गर्छ, बढाउँछ। प्रियहरू, आज हामीले अब्राहमलाई परमेश्वरले भन्नुभएको मेरो सामने निर्दोष बस अथवा याकुब 4को 7 परमेश्वरको अधीनमा रहनु भनेको चाहिँ हामीले फेरि एउटा यो टर्मिनोलोजीलाई, त्यो एउटा टर्मलाई हामीले सिकेका छौँ। सो हामी सुन्ने मात्रै होइन, यसलाई अभ्यास गरौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।